यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियोहरू यस्तै दुखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। करिब 3 महिनापछि रन्जना मैनालीको अस्ट्रेलियाबाट यति ठुलो करतुत बाहिरिएको छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला, सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, यो सबैलाई थाहा भएको कुरा हो, पछिल्लो समयको चितवन काण्ड, रन्जना मैनाली काण्डले पुरै देशलाई खलबलाइरहेको थियो भने उनलाई अनुसन्धानको लागि प्रहरी हिरासतमा पनि राखिएको थियो। हिरासतमा राखेको केही दिनमै 1 लाख धरोटीमै छुटेकी रन्जना मैनाली अहिले आफ्नै माइतीमा बस्दै आएकी छिन्। दर्शकबिन, पछिल्लो समयमा रन्जना मैनालीको बारेमा विभिन्न किसिमका टिक्का टिप्पणीहरू बाहिर निस्किसकेका छन् भने फेरि आज पनि तपाईँहरू माझ रन्जना मैनालीको यति ठुलो करतुत लिएर उपस्थित भइसकेका छौँ। रन्जना मैनालीको रविसँग सम्बन्ध बिग्रनु भनेकै आफूको परपुरुष भएको अस्ट्रेलियामा छँदै परपुरुषसँग बस्दै आएको कारणले रविसँगको सम्बन्ध टुटेको खुल्न आएको छ। अस्ट्रेलियाको करिब 3 वर्षको बसाइमा रन्जना मैनाली करिब 6 महिनादेखि परपुरुषसँग सँगै बस्दै आएको पनि खुल्न आएको छ भने अस्ट्रेलियामा छँदा रन्जना मैनाली छाडा तरिकाले बस्दै आएको पनि खुल्न आएको छ। परपुरुषसँगको सम्बन्ध सँगै एउटै कलेजमा पढ्ने साथी हुन सक्ने शङ्का समेत गरिएको छ भने यो कुरा साँचो पनि रहेको छ। रन्जनाका ससुराले आफ्नो घर नै धितो राखेर बुहारीलाई अस्ट्रेलिया पढ्न त पठाए, तर त्यो सपना पुरा गरेनन्। उल्टै आफ्नो छोराको जीवधनको क्षति भयो भने अहिले न्याय समेत पाएनन्। दर्शकबिन, पछिल्लो समयमा रन्जना मैनालीले बिहे गर्दैछिन् भन्ने हल्ला बाहिर निस्केको छ। यो कुरा कतिको साँचो हो भन्ने कुरा अहिलेसम्म खुल्न आएको छैन, तर अब भने रविले न्याय नपाएको खुलिसकेको छ। पछिल्लो समयमा विभिन्न सामूहिक सञ्जालले विकृति फैलाउँदै आएको छ भने रन्जना मैनाली काण्ड चितवनकै सबैभन्दा ठुलो काण्ड पनि देखिएको हो। सम्पूर्ण नेपालले चासो भएको रन्जना मैनाली काण्ड रवि रुवालीलाई न्याय दिलाउने भन्ने आशाका साथ उठिरहे तापनि तर अहिलेसम्म न्याय मिलेको छैन। दर्शकबिन, तपाईँलाई के लाग्छ, के अब रवि रुवालीका परिवारले न्याय पाउलान् त? रन्जना मैनाली के निर्दोषै हुन् त? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। फेरि अर्को रिपोर्ट लिएर तपाईँहरूमाझ फेरि आउनेछु।